मेरो नाम चाहिँ रमेश तामाङ हो, खनियावास 1, अनि उत्तरी धादिङ सरोकार समितिको संयोजकको काम गरिरहेको छु अहिले। अनि आजको खासमा प्रेस मिट चाहिँ हामीले उत्तरी धादिङको क्षेत्र नम्बर 2 को सबैभन्दा ठुलो बटम लाइन मुद्दा भनेको साङ्कोस–तिप्लिङ सडक खण्ड हो। आज यो सडक खण्डको ट्र्याक खोलेको लगभग 3 दशक 4 दशक बित्दासम्म पनि यो बाटो अहिलेसम्म कालोपत्रे हुन सकेको छैन। त्यही भएर हामीले हाम्रो उत्तरी धादिङ सरोकार समितिले यो पटक फागुन 21 गतिको निर्वाचनभन्दा अगाडि एउटा चाहिँ अभियान चलाउने निधो गरेका छौँ। त्यो अभियान चाहिँ हामीले हरेक सरोकारवाला निकायसँग उत्तरी धादिङको तिनवटा पालिकाको, विशेष गरी खनियावास, रुबी भ्याली, गङ्गाजमुनाको तिनवटा पालिकाहरूसँग चाहिँ हस्ताक्षर सङ्कलन गर्ने भन्ने अभियान छ। त्यही भएर त्यो हस्ताक्षर अभियानको बारेमा चाहिँ हामी आज तपाईँहरूलाई सटिक जानकारी दिनुको लागि यो प्रेस मिट मार्फत हजुरहरूसँग उपस्थित भएको छु। आज उत्तरी धादिङको सबैभन्दा ठुलो बटम लाइन मुद्दा भनेकै साङ्कोस–तिप्लिङ सडक खण्ड हो। एउटा नेपालीको औसत आयु 65 वर्ष हुन्छ भने एउटा जब मुद्दा 107 किलोमिटर सडक खण्ड पिच हुनुको लागि एउटा पुस्तै बिताउनु पर्ने कन्डिसन आइरहेछ। त्यही भएर मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ, यो पटकको निर्वाचनभन्दा अगाडि जो जो मान्छे उम्मेदवार हुन्छ त्यो हरेक उम्मेदवारलाई तपाईँले एउटा क्वेसन चाहिँ गर्नुपर्ने र हरेक मान्छेलाई यो पटकको निर्वाचनमा जुनसुकै उम्मेदवार उठे पनि, जुनसुकै उम्मेदवारले निर्वाचन जिते पनि तपाईँ र मेरो मुद्दाले जो मान्छेले रेस्पोन्स गर्छ, जो मान्छेले सम्बोधन गर्छ, त्यही मान्छेलाई तपाईँले यो निर्वाचनमा सपोर्ट गर्नुपर्नेछ। त्यही भएर यही अभियानको लागि चाहिँ आज म तपाईँहरूसँग सबै नेपाली जति पनि हाम्रो उत्तरी धादिङका जनताहरू छ उहाँहरूलाई एकदमै जेन्युनली रिक्वेस्ट गर्न चाहन्छु, यो अभियानमा चाहिँ एकबद्धता गरिदिनु होला र तपाईँ हाम्रो सबैको मुद्दा साझा मुद्दाको रूपमा यसलाई लिनुपर्ने देखिन्छ। त्यही भएर तपाईँहरू सबैसँग साथको अपेक्षा गरेको छु। अनि हाम्रो हस्ताक्षर, हाम्रो विशेष गरी हस्ताक्षर अभियानको मुद्दा, यसको उद्देश्य चाहिँ हाम्रो बुँदागत रूपमा म भन्दै जान्छु। हस्ताक्षर अभियान गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि कुनै पनि चाहिँ उम्मेदवारलाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार बनाउने, एटलिस्ट हरेक उत्तरी धादिङको मान्छेलाई समेटेर, सरोकारवाला मान्छेलाई समेटेर 10 देखि 15 हजार मान्छेको हस्ताक्षर कलेक्सन गर्न सक्यो भने एटलिस्ट निर्वाचन अगाडि तैँले यो प्रतिबद्धता गरेको थिएस्, किन काम गरेनस् भनेर सोध्ने एउटा ठुलो नैतिक आधार त्यो सिर्जना हुन्छ। नम्बर 1 कुरा। नम्बर 2 भनेको समाजमा एउटा क्वेसनेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने हाम्रो दोस्रो उद्देश्य हो। जस्तै हरेक निर्वाचनमा उम्मेदवार हरेक क्षेत्रमा जाँदाखेरि एटलिस्ट त्यो क्षेत्रको जनताले तैँले आजभन्दा यति अगाडि बाचा गरेको कुरा आज किन गरेनस् भन्ने एउटा क्वेसन गर्न सक्ने क्वेसनेबल इन्भाइरोमेन्ट बनाउने, त्यो चाहिँ हाम्रो दोस्रो मुद्दा हो। एटलिस्ट हरेक समाजले आफ्नो उम्मेदवारलाई किन बनाएनस् भन्ने क्वेसन सोधिदिएको खण्डमा पनि यो अभियानले सफलता प्राप्त गरेको हामी मान्नेछौँ। अनि थर्ड उद्देश्य भनेको हाम्रो निर्वाचित भइसकेको जनप्रतिनिधिले काम नगरेको खण्डमा के गर्ने भन्ने कुराको तय गर्नुपर्नेछ। निर्वाचन अगाडि बाचा गरेको कुरा यदि पुरा भएन भने त्यहाँको जनता मिलेर के गर्ने? त्यो निर्वाचित सांसदको राजीनामा माग्ने हो कि, अथवा फेरि युवाहरू मिलेर त्यो विषयवस्तुलाई सम्बोधन नगरेको खण्डमा आन्दोलन गर्ने हो कि, अथवा त्यहाँको सरकारवाला मान्छेसँग बसेर बातचित गर्ने हो कि भन्ने कुराको आइडेन्टिफिकेसन पनि हुनुपर्नेछ। नम्बर 4 भनेको विनियोजन गरेको हरेक बजेटको चाहिँ रेकर्ड जनतालाई सजिलैसँग इजिली एक्सेस हुनुपर्छ। यो मुद्दाको लागि, यो सडक खण्डको लागि अहिलेसम्म बजेट कति विनियोजन भयो, कति खर्च हुँदैछ, प्रोग्रेस पर्सेन्टेज के छ भन्ने कुराको इन्फर्मेसन सबै जनतालाई जान्न पाउने अधिकार छ र हरेक इन्फर्मेसन चाहिँ जनता समक्ष सुनवाई हुनुपर्नेछ। अर्को नम्बर 5 उद्देश्य भनेको चाहिँ हाम्रो 5 नम्बरको उद्देश्य भनेको उत्तरी धादिङको साङ्कोस–तिप्लिङ सडक सञ्जालसँग प्रत्यक्ष सरोकार राख्ने मान्छेहरूलाई युनाइटेड गर्ने। अहिले हामी सबैजना मान्छेले यो मुद्दाको बारेमा उठाइराखेको छ आवाज, तर आफ्नो तर्फबाट प्रब्लम कहाँनिर छ भन्दाखेरि युनाइटेड रूपमा आवाज उठिरहेको छैन। त्यसैले जसले गर्दाखेरि जनप्रतिनिधिले कम सुनवाई हुने, त्यसैले सबै मान्छेको एकबद्धता साथको आवाज सुन्नुको लागि हामीले यो अभियान चलाउन खोजिरहेको छौँ। एटलिस्ट 15 देखि 20 हजारजना मान्छेको हस्ताक्षरको अपेक्षा मैले गरेका छु यो अभियानमा चाहिँ। 15 देखि 20 हजारजना मान्छेको हस्ताक्षर यदि यो अभियानमा त्यति मान्छेले संलग्नता दियो भने भोलि चाहिँ तैँले किन गरेनस् र किन गर्छस् गर्दैनस् भन्ने कुराको क्वेसन सोध्नको लागि सबैभन्दा ठुलो आधार बन्नेछ र त्यही एकबद्धताको आधार बनाउनुको लागि हामी खासमा यो अभियान सञ्चालन गर्ने। त्यसैले मैले जति पनि उत्तरी धादिङमा चाहिँ उत्तरी धादिङको बासिन्दाहरू, सरकारवाला निकायसँग, सरकारवाला जनतासँग यो अभियानमा तपाईँहरूले सबैभन्दा धेरै सपोर्ट गरेर सहभागिता जनाएर यो अभियानलाई तपाईँहरूले सफल पार्नको लागि चाहिँ तपाईँहरूको एकबद्धता जुन राखेको छु। निर्वाचनभन्दा अगाडि हरेक जनप्रतिनिधिले दिने भनेको आश्वासन मात्रै हो, तर आज हरेक जनप्रतिनिधिले जति बनाउँछु भने पनि नबनाएको खण्ड नबनाएको कारणले रेस्पोन्स, यो प्रब्लमले रेस्पोन्स नगरेको कारणले आज हामीले अभियान उठाउनुको मुख्य उद्देश्य नै त्यही हो। आज योभन्दा अगाडिको निर्वाचित सांसदले, त्योभन्दा अघिल्लो पल्टको निर्वाचित सांसदले हरेक मान्छेले त्यो मान्छेको निर्वाचन अगाडि त्यो मान्छेको बटम लाइन मुद्दा नै साङ्कोस–तिप्लिङ सडक खण्ड हुन्छ, तर निर्वाचन जितिसकेपछि त्यो मान्छेहरू यो सडक खण्डमा हिँड्न त परेको कुरा हो, गाउँमा फर्केरसम्म आएको छैन। त्यही भएर हामीले यो पटक चाहिँ त्यो सांसदलाई निर्वाचित भएको जनप्रतिनिधिलाई अलिकति नैतिक रूपमा जिम्मेवार बनाउनुको लागि, ठुलो आधार चाहिँ बनाउनुको लागि नै यो अभियानको चाहिँ थालनी गरेको हो। अहिलेसम्म जति सांसदले भन्नुभएको छ, भाषण मात्रै बनाउँछु मात्रै भन्नुभएको छ, बनाउनु चाहिँ कसैले पनि बनाउनु भएको छैन। त्यसैले यो पटक चाहिँ बनाउँछु भन्ने कुरा मात्रै गरेर उम्किन पाउँदैन भन्नको लागि तपाईँ हाम्रो एउटा ठुलो चाहिँ एकबद्धताको आधार बनाउनु पर्छ र त्यो आधार बनाउनुको लागि चाहिँ मैले हकसाथी अभियान हाम्रो टिमले विभिन्न विशेष गरी तिनवटा पालिकाको टिम मिलेर हाम्रो टिमले यो अभियान चाहिँ सुरु गर्न आँटेको छ।
यसको अब के हो भने हामीले कुनै ठाउँमा पनि पुगेको छैन, कुनै निकायमा पनि पुगेको छैन। यदि कि हामीले चाहिँ यो चाहिँ के हो भने चाहिँ हिजोको दिन त त्यत्रो निर्वाचित हुँदै गयो हो, त्यत्रो संसद बने, कतिवटा चुनाव, कतिवटा हरेक व्यवहार फेस गर्दै जाने क्रममा बनाउँछु मात्र भन्यो। हरेक बजेट अब जस्तो कि शान्ति सिक्किमको शीर्षकमा धादिङ बेसीतिर पनि हालेको भन्ने खबर छ हामीसँग, अहिले फुल डिटेलली प्रमाण त छैन। सांसद सिक्किमको नाममा छुट्टै छुट्टै ब्रान्चतिर बजेट हालेर पनि काम गराएको छ भन्ने खबरहरू हामीले पनि सुनेको छौँ। र तपाईँको अहिले हाम्रो यो जेरो फेसमा यस्तो छ भने माथि रुबी भ्याली जानुहोस्, खानेबास जानुहोस्, हेर्नुहोस्, सबैले देख्न सकिन्छ। अहिले बर्खाको याममा एक दुईवटा गाडी छिरिन्छ होइन। हाम्रो मेन मुद्दा भनेको त हामी माथिको जनतालाई चाहिँ एकदम सास्ती भएको कारणले बर्खामा यो यातायातको सुविधा नहुनु, हरेक कुरा अब बिरामीलाई टाइममा एम्बुलेन्स नपाउनुको कारणले चाहिँ हामीले चाहिँ यो अभियान चाहिँ अब चाहिँ सचेत हुनुपर्छ है त युवा पङ्क्तिहरूले। अब त हामी त्यहाँको युवाहरू चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेको हो। भोलि यो चाहिँ हामीले खबरदारी जस्तै हो, भर्खर सुरुवाती मात्र हो। अब यो चाहिँ हाम्रो सूचना जति मात्र हो। अब हाम्रो अभियान अगाडि विस्तार हुन्छ र कहाँ कहाँ पुग्नुपर्ने हरेक ठाउँमा हरेक निकायमा हामी पुग्नेछौँ। एउटा नेता भएपछि भोलि यदि सदनमा उभिँदा त अब जनताको लागि भोट पाउनको लागि त म यो बनाउँछु, त्यो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु त यता भनिहाल्छ होइन। भन्ने क्रममा त्यो अब तपाईँहरूको अब यो कुनै एउटा मञ्चमा बसेर भाषण गर्नु र त्यहाँ यात्रा गर्नुमा धेरै फरक छ नि त। एकचोटि सबैले ल यति हो नै भने, राम्रै छ भने त्यहाँको रुबी भ्यालीको खानेबासको बर्खामा पाक्ने आलु चाहिँ यहाँ के अरे असार साउनमा चाहिँ कसरी आइपुगेन त? त्यत्रो अब करोडौँ लाखौँ के अरे हजारौँ जनताले खेती गरेको हो आलु, के अरे के हुन्छ भने यातायातको सुविधा नभएर तपाईँको त्यहाँ भदौमा निकालिन्छ। भदौमा अब यातायातको व्यवस्था नभएपछि के हुन्छ, कार्तिक मङ्सिरतिर मात्र यातायात खोलेपछि त यहाँ त आलु आए पनि यसको भ्यालु नहुने रहेछ नि त। किनभने डेट गइसकेको हुने रहेछ नि त निकालेपछि। पुरानो आलु भएपछि त के हो, त्यहाँ वस्तुलाई दिनु बाहेक विकल्प छैन। यदि त्यहाँ 12 महिना गाडी चलेको भए त्यहाँको आलु त यहाँ आएर त कृषकलाई त केही राहत त हुन्थ्यो त। यस्तै कुराहरूको लागि चाहिँ अब 12 महिना रोड चलाउँछु भन्ने मान्छे त कति कति आए आए, तर अब चाहिँ यस्तो अब नहोस्। अब चुनाव पनि आउनु लागिरहेछ, अब देशको माहौलको स्थितिले गर्दा चुनाव आउने क्रममा चाहिँ अब सही व्यक्ति चाहिँ आओस् र सही व्यक्ति आउँदाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ कुरो उठाउँछु भनेर चाहिँ हाम्रो माथिल्लो उत्तरी भेगको 3-4वटा गाउँपालिकाको युवाहरूको चाहिँ र त्यहाँको जनताहरूको चाहिँ हक अख्तियार दिने अभियान चाहिँ अब चाहिँ सुरु भयो है भनेर।